नेत्री। आज विशेष गरेर चाहिँ हामी यहाँनिर कालिम्पोङ डिपिओ सरलाई भेट्न आएको थियौँ, हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको। र विशेष किन आएको भन्दाखेरि चाहिँ हाम्रो जुन महिना डल्लै बितेर गएर आज जुलाईको 1 तारिक बितिसक्दाखेरि पनि हाम्रो अनरेरियम भएको छैन है। अनि हाम्रो 2 महिनादेखिको बिल भएको छैन र हाम्रो नानीहरूलाई चाहिँ हामीले परिपूरक पुष्टि प्रदान गर्न प्रदान गर्नलाई एकदमै एकदमै गाह्रो भइरहेको छ। र यही कुराहरू लिएर चाहिँ आज हामी सरसँग बसेको थियौँ र सरसँग अब धेरै लामो कुराकानी हुँदाखेरि चाहिँ अब सरले भन्नुभएको छ कि यो चाहिँ अब हाम्रो प्रोजेक्टको मात्रै होइन र हाम्रो हिल्सको मात्रै प्रब्लम होइन, यो चाहिँ अब वेस्ट बङ्गालभरिको प्रब्लम हो। र यसमा चाहिँ हामीले सुन्दै आएको पहिलादेखि चाहिँ के थियो भन्दाखेरि चाहिँ पोर्टलमा पहिला जुन चाहिँ एउटा पोर्टलमा काम हुन्थ्यो त्यो पोर्टल अहिले चेन्ज भएर अहिले स्पर्श पोर्टल भन्ने आएको छ र त्यो पोर्टलमा चेन्ज भएको कारणले चाहिँ डिले भएको भन्ने सुनिन्छ घरि है, घरि भनिन्छ सरकार बदलिएको र सरकार बदलिँदाखेरि चाहिँ हाम्रो डाइरेक्टर म्याडम ट्रान्सफर भएर जानुभएको छ, हाम्रो प्रिन्सिपल सेक्रेटरी ट्रान्सफर भएर जानुभएको छ र रिप्लेसमा आउँदाखेरि चाहिँ ढिलो भएको भन्ने कुराहरू अब गर्नुभयो उहाँहरूले। र त्यो कुरामा हामीले भन्यौँ कि यो महिना त्यस्तो भयो होइन, तर अघिल्लो महिना पनि त हाम्रो ढिलो भएको हो। र अघिल्लो महिनाको कुरा गर्दाखेरि चाहिँ अघिल्लो महिना अब इयर इन्डिङले गर्दाखेरि ढिलो भयो भन्नुभयो। र हामीले अर्को पनि कुरा गऱ्यौँ कि हाम्रो मात्रै ढिलो हुँदैछ कि सबै अरूको पनि ढिलो हुँदैछ। यसमा चाहिँ खालि हाम्रो डिपार्टमेन्टमा चाहिँ खालि हामी आँगनबाडी वर्कर र हेल्परको मात्रै ढिलो हुँदैछ है। र एक्चुअल कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ, किनभने यहाँबाट पनि हामीले स्पष्ट जानकारी पाएनौँ। किनभने सरकार चेन्ज भएर सरकारको काममा अलिकति ढिलो हुन्छ भन्नुभयो सरहरूले, तर अलिकति भनेको चाहिँ कति हो त? एक महिना भनेको चाहिँ अलिकति होइन नि त। एक महिना बितेर आज जुलाईको 1 तारिक भइसक्यो, जुन सबै बितिसक्यो। अनि अन्डाको दाम यति बढेर गएको छ, यति बढेर गएको छ कि हामीलाई डिपार्टमेन्टले दिन्छ 6 रुपियाँ 50 पैसा है, अनि हामीले बजारमा गएर किन्नुपर्छ 9 रुपियाँ र यति धेरै डिफ्रेन्ट छ। अनि अर्को कुरा सब्जीको मूल्य हेर्नुपर्छ हामीले। अनि हामीले आलु किनेर दिनुपर्छ है, सब्जीहरू किनेर दिनुपर्छ, त्यो पनि एकदमै महँगो भएको छ र त्यसमा पनि अहिलेसम्म बढोत्तरी भएको छैन। र हामीले बार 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 हाम्रो प्लेन्सको तुलनामा हिल्समा धेरै महँगो छ प्लेन्सको तुलनामा। र यो चाहिँ हाम्रो जिटिए एरियाको हाम्रो एक्जिक्युटिभ डाइरेक्टरलाई पनि हामीले आजभन्दा धेरै अघि एक वर्ष अगाडि नै 2024मा 25मा नै हामीले एउटा चार्टै बनाएर दिएको थियौँ कि यो रेटमा चाहिँ हाम्रो भेज बिलहरू हुनुपर्छ भनेर चार्टै बनाएर दिएको थियौँ। त्यसपछि पनि हाम्रो सुनवाई भएन। र त्यसपछि अस्ति भर्खरै 12/3/2026मा पनि हामीले एउटा यो बनाएर दिएको थियौँ सरलाई, एक्जिक्युटिभ डाइरेक्टरलाई। यहाँनिर यो एउटा चार्टै बनाएर दिएको थियौँ कि हामीले यो रेटमा चाहिँ हाम्रो बिलहरू हुनुपर्छ भनेर एउटा चार्टै बनाएर दिएको थियौँ है। यो एउटा चार्टै बनाएर पनि हामीले दिएको थियौँ, एक्जिक्युटिभ डाइरेक्टरकोमा हामीले पुऱ्याएको थियौँ। तर पनि अहिलेसम्म हाम्रो यो सुनवाई भएको छैन। र हामी चाहिँ अब नयाँ सरकारले है हाम्रो एउटा ऐतिहासिक वृद्धि गरिदिनु भयो, हामी एकदमै खुसी थियौँ, एकदमै खुसी थियौँ। तर सरकार चेन्ज भए तापनि हामीले जति सुन्नुमा आइरहेको छ पछिल्लो सरकारको गल्तीहरूले गर्दाखेरि, पछिल्लो सरकारले जुन चाहिँ गल्ती भएको थियो, पछिल्लो सरकारबाट जुन हामीलाई एउटा डोमिनेट गर्ने, जुन हामीलाई दबाएर राख्ने सिस्टम चलेको थियो र अहिलेसम्म पनि त्यो सिस्टम चेन्ज भएको छैन। र सरकारलाई चाहिँ टाइम लाग्छ भन्छ। हामी चाहिँ यहाँबाट भन्न चाहन्छौँ अझै कति टाइम लाग्छ सरकारलाई? एक महिना डल्लै हाम्रो भइसक्यो अनरेरियम नपसेको, 2 महिना 3 महिना भयो हाम्रो बिल नपसेको। र सरकारलाई चाहिँ अझै कति टाइम लाग्छ कि आँगनबाडी हेल्पर र वर्करको निम्ति मात्रै कति टाइम लाग्छ सरकारलाई? र सरकारले पनि अब हाम्रो दुखेसोहरू चाहिँ सुनिदिनुपर्छ, बुझिदिनुपर्छ। र नयाँ सरकार परिवर्तन भएपछि हामीले यति राम्रो सोच राखेको थियौँ, हामी धेरै खुसी थियौँ कि यो परिवर्तनले हाम्रो आङमा घाम लाग्छ, यो परिवर्तनले हाम्रो जिन्दगीमा पनि परिवर्तन ल्याउँछ र यो परिवर्तनले हाम्रो छोराछोरीहरूमा पनि परिवर्तन ल्याउँछ भनेर हामीले एउटै ठुलो सोच राखेको थियौँ। तर हामीले अहिलेसम्म चाहिँ त्यो परिवर्तनलाई महसुस गर्नै सकेको छैनौँ, त्यो खुसीलाई महसुस गर्नै सकेको छैनौँ। जुन परिवर्तनको, जुन खुसीको हामीले चाहना गरेको थियौँ, जुन खुसीको हामीले इच्छा गरेको थियौँ र त्यो खुसीलाई हामीले महसुस गर्नै सकेको थिएनौँ।
र सरसँग अहिले हामीले सोद्धाखेरि सर हामीलाई भनिदिनुहोस् न त, अझै कति टाइम लाग्छ, म्याक्सिमम् कति टाइम लाग्छ अझै हाम्रो बिल हुनलाई, हाम्रो अनरेरियम हुनलाई भन्दाखेरि सरहरूले भन्नुहुन्छ त्यो हामी एक्ज्याक्ट तोकेर भन्नु सक्दिनौँ भन्नुहुन्छ। तर हामी चाहिँ कहाँ जाने त अझै? र हामी यो मिडिया मार्फत भन्छौँ कि अबको हप्ता दिनसम्म पनि, अगर अबको हप्ता दिनसम्म पनि हाम्रो अनरेरियम हुँदैन, हाम्रो बिल हुँदैन भने चाहिँ हामी बाध्य भएर सडकमा उत्रेर हामी हडताल बस्नुहुन्छ कि हामीले अरू रोड अवरोध गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो गर्न एकदमै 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 हामी बाध्य हुनेछौँ। र हाम्रो जिटिए सरकारले यसभन्दा अघि हाम्रो जिटिए सरकारले जुन चाहिँ मृत्युपछिको 2 लाखको घोषणा गर्नुभएको थियो त्यो पनि हामीले लेखेर दिएको थियौँ 12/3/2026मा। त्यति बेला सरले हामीलाई, एक्जिक्युटिभ डाइरेक्टरले हामीलाई यो एउटा नेम लिस्ट दिनुभएको थियो, यो यिनीहरू चाहिँ अहिले एलिजिबल छ र उहाँहरूलाई चाहिँ हामी दिँदै गर्छौँ र जति रेस्ट छ उहाँहरूलाई चाहिँ हामी बादमा दिन्छौँ भनेर यो एउटा लिस्ट पनि दिनुभएको थियो। तर उनीहरूले पनि उनीहरू अहिलेसम्म यो चाहिँ एकदम यो इलेक्सन अगाडि नै उनीहरूले पाउँछ भनेको थियो त्यो 2 लाख, तर इलेक्सन बितेर गइसक्दा पनि उनीहरूले त्यो 2 लाख पाएको छैन। र अर्को कुरा चाहिँ हाम्रो पूर्व सिएमले हामीलाई आँगनबाडी र आशालाई 1-1 हजार गरेर बढोत्तरी गर्नुभएको थियो, तर आशाले त्यो 1000 पायो, हामीले पाएनौँ र अहिलेसम्म त्यो पनि पाएको छैनौँ। र त्यो सुनवाई पनि हामी हाम्रो नयाँ सरकारलाई त्यो पनि हाम्रो सुनवाई होस् भन्न चाहन्छौँ यहाँबाट, र सरकारले हाम्रो लागि त्यो पनि सुनिदिनुहोस्। र यसलाई चाहिँ एकदमै हाम्रो नयाँ सरकारहरूप्रति हामी कृतज्ञ छौँ, आभारी छौँ। अनि हाम्रो हेल्पर दिदीबहिनीहरूको जुन चाहिँ प्यानल लिस्टमा दिदीबहिनीहरू हुनुहुन्थ्यो पहिला, जुन दिदीबहिनीहरूले हेल्परको काम गर्नुहुँदै थियो, वर्करको काम गर्नुहुँदै थियो र उनीहरूले प्रमोसनको इक्जाम बस्दाखेरि चाहिँ जतिजना प्रमोसन एउटा 75को जुन चाहिँ पर्सेन्टेज राखिएको थियो र त्यो 75 पर्सेन्टेजमा उनीहरू पर्नु भएन र उनीहरूलाई चाहिँ अहिले हामीले सरहरूसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई हामी प्यानल लिस्टमा राख्छौँ र अघिल्लो यो त्यो प्यानल लिस्ट चाहिँ 2 वर्षसम्म भ्यालिड हुन्छ र 2 वर्ष अगाडि रिक्रुटमेन्ट हुँदाखेरि चाहिँ उनीहरूलाई हामी प्रायोरिटी दिन्छौँ भनेर भन्नुभएको थियो। र त्यो कुरा पनि म यो मिडिया मार्फत राख्न चाहन्छु कि हाम्रो हिल्समा जति पनि हाम्रो भ्याकेन्सीहरू छ त्यसमा चाहिँ हाम्रो प्यानल लिस्टमा रहेको दिदीबहिनीहरूलाई अलिकति उनीहरूलाई प्रायोरिटी दिया जाओस् भनेर म यो तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु। र गभर्मेन्टलाई फेरि पनि हाम्रो यो बढोत्तरीको निम्ति, हाम्रो यो ऐतिहासिक बढोत्तरीको निम्ति फेरि पनि एकपल्ट धन्यवाद दिँदै हाम्रो यो समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले सुनिदिनुहोस्। हामी जान्दैनौँ, हामीलाई थाहा छैन कि हाम्रो डिपार्टमेन्टबाट यो ढिलो हुँदैछ कि होइन, हाम्रो मिनिस्ट्रीबाट ढिलो हुँदैछ कि। अब सरहरूले भन्नुहुन्छ मिनिस्ट्री चेन्ज हुनुभयो, त्यो त हामीले पनि जानेकै कुरो हो। हामीले अलरेडी हाम्रो पहिलाको पूर्व निर्धारित हाम्रो डिपार्टमेन्टल मिनिस्ट्री भनिएको थियो है, श्रीमती अग्निमित्रा पाललाई हामीले अलरेडी मेमोरेन्डम दिइसकेका थियौँ। तर बादमा गएर हाम्रो उहाँबाट बदलेर हाम्रो मालती राभा रोही हाम्रो मिनिस्ट्रीमा आउनुभयो र यहाँहरू सबैलाई हामी जान्दैनौँ हाम्रो कोबाट चाहिँ यो ढिलो हुँदैछ, बा मिनिस्ट्रीबाट हुँदैछ, बा अब हाम्रो डिपार्टमेन्टबाट हुँदैछ, बा हाम्रो डाइरेक्टरबाट हुँदैछ, बा हाम्रो के अरे प्रिन्सिपल सेक्रेटरीबाट हुँदैछ, हामी केही पनि जान्दैनौँ। तर हामीलाई हाम्रो यो जुन चाहिँ समस्या, जुन चाहिँ आर्थिक समस्या हामीले भोग्नु परिरहेको छ, त्यो समस्या चाहिँ यो हप्ता दिनभित्रमा समाधान होस् भन्न चाहन्छौँ र समाधान भएन भने चाहिँ हामी एकदमै बाध्य भएर सडकमा उत्रिन पर्नेछ भन्दै बिदा लिन्छु। धन्यवाद।